गोरुबथान क्षेत्र अन्तर्गत पर्ने मायालु बस्ती र ढुकुरे बस्तीका स्थानीय मानिसहरूले आफ्नै बलबुतामा चेलखोलाको सहायक भङ्गालोमा आवत जावत सहज बनाउन सामूहिक रूपमा फड्के पुल निर्माण गरेका छन्। स्थानीय मायालु बस्ती निवासी अनिस तामाङले बताए अनुसार चेलखोलाको मुख्य भङ्गालोमा झोलङ्गे पुल भए पनि अर्को भङ्गालोमा पुल नहुँदा स्थानीयवासी, विद्यार्थी तथा बिरामीहरूलाई विद्यालय, स्वास्थ्य केन्द्र तथा दैनिक आवतजावतमा निकै कठिनाई भइरहेको थियो। यस समस्याको समाधानका लागि स्थानीय प्रशासन, पञ्चायत समिति तथा सम्बन्धित प्रशासनिक निकाय समक्ष पटक पटक माग राखिए पनि कुनै ठोस पहल नभएपछि मायालु बस्ती र ढुकुरे बस्तीका मानिसहरू स्वयं अघि सरेका छन्। वर्षेनी गाउँलेहरूद्वारा आर्थिक सहयोग सङ्कलन गरी बाँस लगायतका सामग्री प्रयोग गरेर अस्थायी फड्के पुल निर्माण गर्ने गर्दछन्। अनिस तामाङ अनुसार डबल इन्जिन सरकार रहेको वर्तमान अवस्थामा ग्रामीण क्षेत्रका जनताले भोगिरहेका यस्ता आधारभूत समस्याप्रति सरकारको गम्भीर ध्यान जानुपर्ने आवश्यकता औँलाए। उनले सम्बन्धित निकायलाई स्थायी पुल निर्माण गरी स्थानीय जनताको दीर्घकालीन समस्याको समाधान गर्न अनुरोध गरेका छन्। स्थानीयहरूको श्रमदान र एकताले निर्माण भइरहेको सो पुल ग्रामीण क्षेत्रको सामूहिक प्रयासको उदाहरण बनेको छ भने यसले विकासका आधारभूत आवश्यकताप्रति सम्बन्धित निकायको ध्यानाकर्षण पनि गराएको छ।
आज चाहिँ हामीले विशेष गरी मायालु बस्ती ढुकुरे बस्तीको दुईवटा समाज मिलेर चाहिँ हामीले सामूहिक रूपमा यो चेल खोलामा जुन दुई भङ्गालो छ, मेन भङ्गालोमा त हाम्रो झोलङ्गे पुल अलरेडी छँदैछ। त्यसमा रहेको यतापट्टिको भङ्गालोमा चाहिँ हाम्रो पुल नभएको कारणले गर्दा चाहिँ हाम्रो यहाँ स्थानीयवासी साथै नानीहरूलाई स्कुल जानु साथै हस्पिटलहरू जानु असुविधा भइरहेको थियो। त्यसले गर्दा चाहिँ हामीले के सोच्यौँ भने चाहिँ हामी गाउँ मिलेर अब यहाँबाट स्थानीय सरकार होइन, पञ्चायत समिति, बिडिओ, हामी सबै जग्गा जाँदा जाँदा पनि केही स्थानीय समाधान नभएकोले गर्दा चाहिँ हामीले के सोच्यौँ भने हामी यहाँ एउटा फड्के बनाउँ, बाँस हामी मिलेर अलिअलि आर्थिक सङ्कलन गरेर गरौँ भनेर चाहिँ आज हामी सबै जुटेको छौँ, हामीले बनाइरहेका छौँ। हामी चाहिँ यो यति भन्न चाहन्छु कि सरकारप्रति चाहिँ अहिले डबल इन्जिन सरकार आएको छ। हामी हाम्रो यो क्षेत्रीय स्तरमा हामीले भोगिरहेको पीडामाथि चाहिँ एकदम ध्यान आकर्षण गरिदिनुहोस् भन्न चाहन्छु।